सम्पूर्ण जति पनि यस इमानुएल गोस्पेल सोसाइटी च्यानलमा जोडिएर रहनुहुने सम्पूर्ण जति पनि मेरा शुभचिन्तक दर्शकवृन्दहरूलाई म हृदयबाट धन्यवाद साथै जय मसीह भन्न चाहन्छु। आज पनि म तपाईहरुको बीचमा महत्त्वपूर्ण विषय लिएर बातचित गर्न आएको छु, जो चाहिँ तपाईले अघि थम्बनेलमा देखिसक्नु भएको छ कि यहुदी र मुसलमानहरूको बीचको भनौँ लडाईँ वा दुश्मनीको मुख्य कारण हैन, वा यहुदी र मुसलमानहरूको बीचकोमा जुन चाहिँ दुश्मनीताको मुख्य कारण चाहिँ के रहेछ त भन्ने कुरा चाहिँ आज म तपाईहरुलाई यस भिडियो मार्फत खुलस्त गर्नको लागि गइरहेको छु। त्यसले गर्दा हजुरहरूलाई म एउटा विनम्र अनुरोध गर्दछु कि यो भिडियो हेर्दै गर्दा अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोस्। त्यसो गर्नाले तपाईले धेरैभन्दा धेरै शिक्षा हासिल गर्न सक्नुहुन्छ। र तपाईहरु कोही पनि नयाँ गरी यो भिडियोलाई हेर्दै हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् र तपाईहरुका मित्र समक्ष फेसबुकमा होस्, चाहे मेसेन्जरमा, चाहे वाट्सएपमा सेयर चाहिँ तीव्र गतिमा सेयर गरिदिनुहोस्, किनकि यो शिक्षा चाहिँ तपाईले मात्रै नभएर तपाईको मित्रहरूले पनि पाउनलाई जरुरी छ। अनि दोस्रो नम्बर कुरा चाहिँ यो भिडियोलाई तपाईले हेर्दै गर्दाखेरि लाइक गरिराख्नुहोस्। लाइक गर्दा पैसा जाँदैन, तर तपाईले लाइक गर्नाले के हुन्छ भनेदेखि यो भिडियो अझ इम्प्रेसन भएर अरू अरूसँग पनि यो भिडियोको नोटिफिकेसन पुग्न सक्छ भनेर म तपाईलाई यो विनम्र अनुरोध गर्दछु। त हुन्छ, आउनुहोस् अब विलम्ब नगरिकन मुख्य विषयमा गएर चाहिँ हामी बातचित गर्नेछौँ। र विशेष गरी इजरायल र मुस्लिमहरूको बिचको दुश्मनीको कारण चाहिँ के हो? आज पनि भनौँ तीव्र गतिले लडाइँ भइरहेको छ, यहाँहरूको बिचमा लडाइँ झगडा भइ नै रहेको छ र यो भनौँ पहिल्यैदेखि पनि अगाडिदेखि पनि लडाइँ भएर आइरहेको र अहिले पनि लडाइँ भइ नै रहेको छ। त यसको वास्तविकता कारण चाहिँ के हो त? सो आज तपाईँ र मैले जाँचेर हेर्छौँ भनेदेखि यो कुरा चाहिँ तपाईँले काहीँ पनि पाउनुहुन्न, तर यो कुरा चाहिँ परमेश्वरको वचन बाइबलले मात्रै स्पष्ट गर्छ। किनकि यहाँहरूको दुश्मनीको कारण वा यहाँहरूको झगडा गर्नुपर्ने कारण यहाँहरूको बिचको शत्रुता कहाँबाट सुरु भएको छ र यो शत्रुता चाहिँ किन भइरहेको छ भन्ने कुरा चाहिँ आज तपाईँ र मैले भनौँ जरो पहिले आएर भित्रबाट चाहिँ हामीहरू हेर्छौँ भनेदेखि र किन झगडा हुन्छ भनेर बुझ्छौँ भनेदेखि चाहिँ प्रभुको वचन बाइबलले स्पष्ट गराउँछ। र त्यो सबै विषयमा जानुभन्दा पहिला म परमेश्वरको वचन बाइबल कहाँ पढ्दा चाहिँ त्यसको मुख्य कारण हामीले भेट्छौँ भनेदेखि चाहिँ उत्पत्तिको किताब 16 अध्यायको 11 र 12 पदलाई हामीहरू पढ्छौँ भनेदेखि त्यहाँ स्पष्टसँगले पाउँछौँ। त्यहाँ के लेखेको छ भनेदेखि यहाँ यसरी लेखेको छ, परमप्रभुका दूतले त्यसलाई भने, त गर्भवती छेस् र तैँले एउटा छोरो जन्माउने छेस्, तैँले त्यसको नाउँ इस्माइल राख्नु, किनभने परमप्रभुले तेरो दुःख हेर्नुभएको छ। 12 लेखेको छ, मानिसहरूमा त्यो जङ्गली गधा जस्तै हुनेछ र त्यसको हात सबैका विरुद्धमा उठ्नेछ र सबैका हात त्यसको विरुद्धमा उठ्नेछ। आफ्ना सबै नातेदारहरूकै शत्रुतामा त्यो बसोबास गर्नेछ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा हामी सबैलाई आशिष भएको होस्, आमेन। विशेष गरी यहाँ हामीले के देख्यौँ भनेदेखि चाहिँ तँबाट पनि म एउटा ठुलो सन्तान उब्जाउ गर्नेछु र म त्यसको नाम चाहिँ इस्माइल राख्नेछु, होइन? त्यसबाट चाहिँ के भन्छ भने सारा संसारभरि त्यो एउटा जङ्गली गधा जस्तै हुनेछ र सबैका विरुद्धमा त्यसको हात उठ्नेछ, सबैको विरुद्धमा त्यो शत्रु हुनेछ र सबै संसारका सबै पनि त्यसको विरुद्धमा उठ्नेछन्। त्यसको हात संसार सबैले कसैले पनि त्यसलाई मन पराउँदैन र त्यसलाई पनि संसार कसैले मन पराउँदैन। त अर्को नम्बर कुरा चाहिँ के भनेको छ भनेदेखि आफ्नै नातेदारहरूको शत्रुतामा त्यो बसोबास गर्नेछ भनेको छ। अब यो आफ्नै नातेदार भनेको चाहिँ को हो त? अझ त्यो तपाईँलाई मैले बुझ्छौँ भनेदेखि चाहिँ आफ्नै नातेदार भनेको चाहिँ यहुदीहरू हो। यहुदी र भनौँ इस्लामहरू, यहुदी र मुसलमानहरू चाहिँ दाजुभाइ हुन्। दाजुभाइ कसरी हुन् भन्नुहुन्छ भनेदेखि चाहिँ आज यहुदी पनि अब्राहमकै सन्तान हुन् र इस्लाम पनि चाहिँ अब्राहमकै वंशका हुन्। विशेष गरी आज यसको चाहिँ रहस्यमय कुरा छ, यो चाहिँ कसरी हो भन्नुहुन्छ भनेदेखि चाहिँ परमेश्वरले चाहिँ भनौँ अब्राहम र सारा बुढेसकाल भइसकेपछि एउटा भनौँ प्रतिज्ञा गर्नुभएको थियो र यसको विषयमा मैले अर्को पहिला भिडियोमा नै मैले भनेको छु र त्यो भिडियोको लिङ्क चाहिँ म डिस्क्रिप्सन बक्समा दिन्छु, त्यहाँ गएर तपाईँले अझै मजाले बुझ्नुहुनेछ। र यो चाहिँ एउटा दुश्मनी बिचको मात्रै मैले कुरा ल्याउँदैछु। त्यसले गर्दाखेरि परमेश्वरले चाहिँ अब्राहमलाई भन्नुभयो तिमीहरूका सन्तान चाहिँ आकाशका तारा र समुद्रका बालुवासरी हुनेछन् भनेर भन्दै गर्दाखेरि चाहिँ अनि के भयो भनेदेखि त्यो कुरा गएर सारालाई भन्दै गर्दा साराले विश्वास गरिनन् कि म बुढेसकालमा छु भनेर, म बुढी भइसकेको छु भनेर उसले विश्वास नगर्दाखेरि उसले आफ्नै दासी हागिरलाई चाहिँ उसले भनौँ हागिरसँग चाहिँ सन्तान उब्जाउ गर्नको लागि अब्राहमलाई साराले भनौँ अनुरोध गरिएको छ। अनि अनुरोध गर्दै गर्दाखेरि अब्राहमले चाहिँ भनौँ साराको कुरो मानेर के गरेको छ भन्नुहुन्छ भनेदेखि चाहिँ साराकै दासी हागरलाई उसले विवाह गरे, भने त्योसँग विवाह गरे, शारीरिक सम्बन्ध बनाए र त्यसपछि चाहिँ उसबाट एउटा भनौँ ऊ गर्भवती भई, गर्भवती भइसकेपछि चाहिँ अनि जहाँसम्म लाग्छ कि अब भनौँ हागरको जो चाहिँ साराको दासीको मनमा एउटा घमण्ड पैदा भयो, त्यो चाहिँ के भन्नुहुन्छ भनेदेखि चाहिँ उसको घमण्ड चाहिँ कस्तो प्रकारको भनेदेखि अब यो सारासँग सन्तान छैन, यो बाँझी हो, तर म त अब्राहमसँग चाहिँ सम्बन्ध बनाएर अब्राहमबाट म गर्भवती भएको छु, त्यसले गर्दा म अब्राहमकी चाहिँ एउटा भनौँ करिबकी एउटा पत्नी भइसकेको छु भन्ने उसमा जब घमण्ड पैदा भएपछि चाहिँ अनि साराले उसलाई कडो व्यवहार गर्छ, त्यहाँबाट घरबाट निकाल्ने अनुमति अब्राहमसँग माग्छ र त्यसपछि घरबाट निकालिदिएपछि चाहिँ ऊ जङ्गलमा गएर दुःख पाइराखेको बेलामा, ऊ आफूलाई धिक्कारिराखेको बेलामा चाहिँ यहाँ के भनेको छ भनेदेखि स्वर्गदूत आएर अनि त्यो हागरलाई यहाँ भन्दै गरेको कुरा हामीले पायौँ। के भनेको छ भनेदेखि 11मा परमप्रभुका दूतले त्यसलाई भने, त गर्भवती छेस् र तैँले एउटा छोरो जन्माउनेछस्, तैँले त्यसको नाउँ इस्माइल राख्नु, किनभने परमप्रभुले तेरो दुःख हेर्नुभएको छ। यो चाहिँ 11मा। 12मा लेखेको छ, मानिसहरूमा त्यो जङ्गली गधा जस्तै हुनेछ है, त्यो चाहिँ जुन चाहिँ तेरो सन्तान हागरको सन्तान त्यो अब्राहमकै वंश हो, तर पनि त्यो आज के हुन्छ भनेदेखि मानिसहरू मध्येमा जङ्गली गधा जस्तो कोहीसँग पनि नमिल्ने हुनेछ र त्यसको हात सबैका विरुद्धमा उठ्नेछ, सबैसँग त्यो शत्रुता होइन झगडा लडाइँ गर्नको लागि सुरिनेछ र संसारका सबै मानिसका हात पनि त्यसमाथि उठ्नेछन्। तर अर्को कुरो आफ्ना सबै नातेदारहरूको शत्रुतामा त्यो बस्नेछ होइन। नातेदारहरू भनेका चाहिँ यहुदी, किनकि पछि गएर चाहिँ जब हागर गर्भवती भएर इस्माइल जन्मिसकेपछि चाहिँ फेरि प्रभुले सारालाई 90 वर्ष पुगेपछि चाहिँ एउटा सन्तान दिनुहुन्छ जसको नाम चाहिँ थियो इसाक, र इसाकबाट फेरि अर्को भनौँ जेनेरेसन सन्तान भएर जान्छ र तिनीहरू चाहिँ के हो भनेदेखि चाहिँ इस्माइलका भाइ पर्छ होइन, सारापट्टिको भनौँ बाउ एउटै आमा अलग अलग। त्यसले गर्दाखेरि चाहिँ भनौँ इसाकका सन्तान चाहिँ यहुदीहरू हुन्। पछि गएर भनौँ याकुब जन्मे, याकुबको वंशबाट यहुदी जाति खडा भयो, उसको वंशबाट सारा संसारले उद्धार प्राप्त गर्यो, उसको बीचबाट चाहिँ जगतका उद्धारकर्ता प्रभु यीशु जन्म लिनुभयो, परमेश्वरको वचन त्यहाँ गएर पुरा भयो। तर यो कुरा चाहिँ के भएको छ भनेदेखि चाहिँ अनि इस्माइल चाहिँ के भयो भनेदेखि त्यहाँबाट खेदिएर अरब देशमा गएर बसोबास गर भनेको छ। अरब देशमा गएर बसोबास गरेपछि चाहिँ अहिलेसम्म पनि भनौँ इजरायलको विरोधमा उसले चाहिँ लडाइँ गर्छ, विभिन्न प्रकारले चाहिँ लडाइँ गर्छ र उसको शत्रुतामा ऊ चाहिँ बसोबास गर्ने गर्दछ। र त्यस्तै गर्दाखेरि आज विशेष गरी इजरायल र मुस्लिम बिचको भनौँ शत्रुताको कारण चाहिँ के रहेछ भन्नुहुन्छ भनेदेखि चाहिँ आज ऊ र दाजुभाइ हो, उनीहरूको कारण चाहिँ के रहेछ भने परमप्रभु परमेश्वरले नै उनीहरूलाई अगाडिबाटै प्रभुको वचनद्वारा नै आज उनीहरू बिचमा चाहिँ शत्रुता छ। किनभनेदेखि इस्माइलको भनौँ यी मुस्लिमहरूले भन्ने गर्छन् कि साँच्चै नै अब्राहमको पहिलो सन्तान जेठो सन्तान चाहिँ म हुँ र सम्पूर्ण कुरा हामीहरू भनेको चाहिँ इस्माइलीहरू हुँ, हामीहरू चाहिँ अब्राहमको जेठो सन्तान हो भन्ने उनीहरूको विचार छ। भनेदेखि चाहिँ भनौँ यहुदीहरूको चाहिँ हामी प्रतिज्ञाका सन्तान हौँ, जो चाहिँ परमेश्वरले चाहिँ भनौँ अब्राहमसँग गर्नुभएको करारको प्रतिज्ञा थियो त्यो चाहिँ हामीसँग छ भन्ने कुरा उनीहरूको बिचको भनौँ टक्कर छ। र तिनै कारणले झगडा भइरहेको चाहिँ होइन, अरू अरू विभिन्न कारणले भनौँ झगडा हुन्छ। तर पनि झगडा हुनुको मुख्य कारण चाहिँ परमेश्वरले नै पहिल्यै डिक्लेयर गर्नुभएको थियो कि यो चाहिँ आफ्नै नातेदारको शत्रुतामा भएर बसोबास गर्नेछ भनेको कारण चाहिँ आज आफ्नै नातेदार यहुदीहरूसँग चाहिँ विभिन्न किसिमले मुस्लिम देशहरू चाहिँ लडाइँ गर्दछन्। तर परमेश्वरको सामर्थ्य यहुदीहरूमा भएको कारण, परमेश्वरको शक्ति चाहिँ यहुदी जातिहरूमा भएको कारण, परमेश्वरको अभिषेक यहुदी जातिमा भएको कारण चाहिँ विभिन्न डल्लै मुस्लिम देश मिलेर लडाइँ गर्दै गर्दा नि यहुदीलाई जित्न सक्दैन, प्रयास त गर्न सकेको छैन, किनकि प्रभुको अभिषेक उनीहरूमाथि छ।
त्यसले गर्दाखेरि आज तपाईहरुको बीचमा मैले स्पष्ट पार्न सकेँ कि साँच्चै नै यहुदी र इस्लाम बीचको शत्रुताको विषयमा मैले तपाईहरुको बीचमा जति सक्दो मैले के भन्छ स्पष्ट पार्न सकेँ र त्यसको लागि धन्यवाद। र जो बुझ्नु भएको छैन भनेदेखि अझै कमेन्ट गरेर मलाई सोध्न सक्नुहुन्छ भन्दै आजको भिडियोमा यतिमा राख्न चाहन्छु। प्रभुले हजुर सबैलाई आशिष गर्नुभएको होस्। आमेन।